तिमी मसँग बस्नु नबस्नु, तर छोरा तिम्रो आमा सधैँ तिम्रो साथमा हुनेछ। तिमीसँग छुटाउने त्यो पापी परिवारलाई केही गरेर देखाउनु छ। म त जसो तसो सम्हालिहाल्छु, तिमी त अहिले सानै छौ, तिमीलाई जे भने पनि तिमीले त सुन्नुपर्ने हुन्छ। तिमी त बच्चा हो नि, तिमीलाई त जे भने पनि मान्नुपर्ने हुन्छ। तिमी ठुलो भएपछि एकचोटि आमा भनेर चाहिदेऊ ल। तिमीलाई जन्म त दिएँ, तिमीलाई दुःख गरेर हुर्काएँ, तर पढाउने बेलामा म तिम्रो साथमा हुन पाइनँ, किनभने त्यो सबभन्दा ठुलो तिम्रो बाबाको हातमा छ। केही छैन, 2-4 वर्षको कुरा त हो नि। तिमी अवश्य पनि फर्केर आउने नै छौ, पढेर बस्नेछौ। निस्वार्थ हुन्छ आमाको प्रेम। कहिले पनि यो आमा चाहिँ गलत थियो नभनी दिनु है। यो आमा त यस्तो अरे त्यस्तो अरे भनेर अरूको कुरा सुनेर वचन नलाउनु है। बाध्यताले टाढा भएको आमालाई कहिले पनि हेला नगर्नु है छोरा। जब तिमी ठुलो हुनेछौ तब बुझ्नेछौ। मेरो प्यारो छोरा, तिमीलाई सम्झिने गर्छु। मलाई दुःख भएको बेला मैले केही पाप गरेको छु जस्तो त लाग्दैन थियो, तर हर पल आमाको मनै त हो। कति धेरै खोज्छु, तिम्रो फोटो हेर्छु, चित्त बुझाउँछु, देखाउन पो सक्दिनँ त दुनियाँको अगाडि तिमी मेरो छोरा हो भनेर हक जताउन सक्दिनँ। मैले त तिमीलाई जन्म दिएको मात्रै हो, अधिकारै छैन छोरा मैले तिमीलाई आफ्नो भन्नु। ठिक छ, छोराछोरी पाउनको लागि आमाहरूले चाहिँ धेरै नै खर्च गर्नु पर्दो रहेछ, तर मसँग त्यति धेरै बजेट थिएन छोरा। तिमीलाई भेट्नको लागि पनि तिमीसँग लड्दाखेरि मेरो धेरै नै खर्च भएको थियो। मलाई साथ सपोर्ट गर्ने मेरो आफ्नो भन्नेहरू कोही पनि थिएन थियो, मेरो पक्षमा बोलिदिने पनि कोही थिएन छोरा। तिमी ठुलो भएपछि फर्केर आउनु है मेरो प्यारो छोरा। कस्तो लाग्यो छोराको लागि? म फेरि यस्तो स्याड भएर भन्छु नि, यस्तो स्याड भएर भन्छु नि, छोरी मान्छेको जिन्दगी है, छोरी मान्छेको घर हुँदैन। साँच्ची भन्नु भने छोरी मान्छेलाई बुझ्ने कोही पनि हुँदैन, छोरी मान्छेको जाने ठाउँ कहीँ पनि हुँदैन। साँच्ची भन्नु हो भने छोरी मान्छेको घर हुँदैन, छोरी मान्छेलाई बुझ्ने कोही पनि हुँदैन।
ए यसले त के के भन्छ भन्छ स्याहारी त
अनि म रुन्छु भन्न,
मरुन्छ नि।
आफ्नो भन्नेहरू यहाँ कोही पनि हुँदैन। सबभन्दा धेरै माया गर्नुहुन्छ नि तपाईँहरूले एउटा केटालाई, त्यो केटालाई पनि माया धेरै हुन्छ। आफ्नो फ्यामिली भनेर मरिहत्ते गर्नुहुन्छ नि, त्यो फ्यामिली पनि तपाईँले दिनजेलसम्म हुन्छ। साथीभाइ, आफन्त, आफ्नो मान्छे, छरछिमेक सबलाई भइजेलसम्म मात्रै हो। यस्तो भइजेलसम्म मात्रै साथमा हुन्छ। जब यस्तो हुँदैन नि तब सबै टाढा टाढा। थाहा छ, सबैको दुःखमा म अगाडि थिएँ, सबैको दुःखमा म अगाडि थिएँ, तर मेरो दुःखमा सबै पछाडि। छोरी मान्छे हो नि, जाने ठाउँ कतै छैन भनेर नराम्रो बाटो त रोज्नु भएन नि। हातखुट्टा छ, गरेर खान सकिन्छ नि। छोरी मान्छे हो, हरिस खाए पनि हार खाएको छैन, लडेको ढुङ्गाले त ठाउँ पाउँछ भने म त छोरी मान्छे हो नि, जाने ठाउँ कतै नपाए पनि सङ्घर्ष त गर्नै पर्छ। म एउटा छोरी मान्छे हो नि, मलाई दुनियाँले नराम्रो भए भने पनि सहनै पर्छ। म एउटा छोरी मान्छे हो नि, वचन लगाए भने पनि सुन्नै पर्छ। त्यो समाजमा हुर्किएको मान्छे हो। अहिले त मलाई कसैको पनि मतलब छैन, सबै स्वार्थी छन्, साथीहरू, आफन्तहरू, आफ्नो मान्छेहरू। तर त्यो स्वार्थीमा यो एउटा साथी चाहिँ पर्दैन। यसले मेरो दुःखमा धेरै साथ दिएको छ। उसँग नभए पनि मलाई धेरै हेल्प गरेको छ। मान्छेले त देख्नेले त देखिहाल्छ नि, रमाएकै छ, कमाएकै छ भनेर। तर जुन साथीले दुःखमा साथ छोड्दैन नि, त्यो साथीलाई चाहिँ असल साथी भनिन्छ। सुखमा त यहाँ हर कोही हुन्छ, आफ्नो लाइक र भ्युजको लागि त यहाँ हर कोही मरिहत्ते नै गर्छ। नामको मात्र साथी भएर के गर्नु, जब दुःख पर्दाखेरि कोही पनि आफ्नो नभएपछि। चाहिँदैन मलाई त्यस्तो देखावटी साथीहरूको साथ, मलाई यही साथी भए पुग्छ। चाहिँदैन मलाई त्यो देखावटी साथीहरूको साथ, मलाई यही साथी भए पुग्छ। मलाई दुःख भएको बेला मेरो कुरा सुनिदिने यही एउटा भए पुग्छ। यति भन्ने बुझ्नु होला, मलाई कसैले पनि मेसेज नगर्नु होला। अचम्म अरे साथी साथी साथी, हेर साथी कस्तोलाई साथी भनिन्छ, कस्तोलाई साथी भनिन्छ? लाइक र भ्युजको लागि बोलेर आउनेलाई साथी भनिन्छ कि मतलब छैन त्यो लाइक र भ्युजको लागि, मतलब छैन तेरो दुःखमा म छु भन्ने साथीलाई साथी भनिन्छ। कस्तोलाई साथी भन्नुहुन्छ तपाईँहरू? जसले दुःखमा साथ दिन्छ नि त्यो मान्छेलाई साथी भनिन्छ। दुःखमा टाढा टाढा जाने साथीलाई कहिले साथी भनिँदैन। तपाईँहरू त पैसा भइन्जेलसम्म, रमाइन्जेलसम्म साथीहरू हिँड्ने डुल्ने खाने रमाइलो गर्नेलाई तपाईँहरू साथी भन्नुहुन्छ होला। तर म मेरो दुःखमा जसले मलाई साथ दिन्छ त्यसलाई नै हो म साथी भन्ने। मेरो हरेक समस्याहरू टारिदिएको छ यसले, बुझिदिएको छ यसले। नाथे देखावटी देखा स्थितिमा त त्यही म तेरो साथी नि, वाउ नाइस। मलाई चिन्नेले 3-4 वर्ष सङ्गत गरेर पनि चिनेको छैन, र मलाई मजाले चिन्नेले 2-3 महिना सङ्गत गरेर पनि चिनेको हुन्छ।